सल्यानी समाज दक्षिण कोरियाका सचिव सुशील बोहराज्यूलाई, त्यसै गरी सर्वप्रथम त हाम्रो सल्यानी समाज दक्षिण कोरियाको दोस्रो अधिवेशनमा उपस्थित हुनुभएका सबैलाई कोरिया नयाँ वर्ष शरणार्थ अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु।
यो तरिकाले चलिरहेको।
हाम्रो प्रमुख सचिवज्यू केही कार्यव्यस्तताका कारण अलिकति ढिलो उपस्थिति हुनुभएकोमा हामी हाम्रो तर्फबाट केही समय पनि हामीले अलिकति तपाईँहरूलाई ढिलासुस्ती गरेकोमा क्षमा माग्दै म केही आजको आर्थिक र धन्यवाद मन्तव्य चाहिँ राख्न गइरहेको छु, राख्ने अनुमति चाहन्छु। सल्यानी समाज दक्षिण कोरियाको दोस्रो अधिवेशनका उपाध्यक्ष सल्यानी समाज दक्षिण कोरियाका अध्यक्ष बसन्त राणाज्यू लगायत विशिष्ट अतिथिको रूपमा आउनुभएका राप्ती समाज दक्षिण कोरियाका वरिष्ठ सल्लाहकार ओमलाल वलीज्यू, त्यसै गरी राप्ती समाज दक्षिण कोरियाका अध्यक्ष अमृत केसीज्यू र हाम्रो कर्णाली प्रदेश समाज दक्षिण कोरियाका उपाध्यक्ष रामदेव गौतमज्यू लगायत अतिथिको रूपमा उपस्थित हाम्रो जनप्रगतिशील मञ्चका उपाध्यक्षज्यू, जनप्रगतिशील मञ्चका सचिव ह्यारी थापाज्यू लगायत हाम्रो कार्यक्रममा अतिथिको रूपमा आसन गरिराख्नुभएका विभिन्न सङ्घ संस्था तथा पत्रकार, समाजसेवी सबै अतिथिगणहरूलाई सल्यान समाजको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै केही हाम्रो सल्यान समाजको आय प्रस्तुत गर्न गइरहेको छु, प्रस्तुत गर्ने अनुमति चाहन्छु। सल्यान समाज दक्षिण कोरियाको आम्दानीतर्फको विवरणहरू पेश गर्न गइरहेको छु। एक नम्बरमा हाम्रो मासिक शुल्कबाट 13,03,000 13,03,722 रुपियाँ चाहिँ हाम्रो मासिक शुल्कबाट जम्मा भएको थियो। त्यसै गरी दोस्रो नम्बरमा हाम्रो सन्तोष खत्रीको शव नेपाल पठाउँदा अभियानबाट उठेको रकम 39,36,222 रुपियाँ थियो र हामीले जेआरएफ रेमिट्यान्स दर्ता गरेर प्राप्त गरेको रकम 3,28,780 रुपियाँ थियो, 780 वन थियो, सरी। संस्थाको कोष लगानी गरेर सेवा शुल्कबाट उठेको रकम 1,90,000 थियो र मालिका थकाली पार्थिव शव नेपाल पठाउँदा उठेको रकम 7,05,000। राष्ट्रिय समाज दक्षिण कोरियाले आयोजना गरेको डान्स पार्टीमा हाम्रो सल्यानबाट पनि थोरै लगानी गरेर त्यहाँबाट आएको आम्दानी 1,30,000 पनि थियो र विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण अभियानबाट हामीले झनै त्रिवेणी गाउँपालिकामा 1,50,000 वन त्यहाँबाट सङ्कलन गरेका थियौँ। न्यानो अभियान बाक्समा हामीले 4,25,000 जति र दार्मा गाउँपालिकामा न्यानो अभियानमा 4,25,000, न्यानो अभियान कुमार गाउँपालिकामा 1,50,000, भलिबल व्यवस्थापनमा उठेको रकम 18,76,000, भलिबल खेलबाट हामीले विजय प्राप्त गरेर प्राप्त गरेको रकम 5 लाख गरेर जम्मा जम्मी हाम्रो सबै आम्दानी शीर्षकमा 1,01,19,724 वन चाहिँ हाम्रो आम्दानी तर्फको शीर्षकमा रहेको थियो। त्यसै गरी अब हाम्रो खर्चको शीर्षकमा अभियानका अधिकांश सबै रकमहरू खर्चतर्फ जति आम्दानी भयो, जति हाम्रो संस्थाको उसमा देखाए तापनि खर्चतर्फ छ यो सबै कुराहरू, यो कुरालाई अवगत गर्न चाहेँ, मैले तपाईँलाई जानकारी गर्न चाहेँ। सन्तोष केसीको शव नेपाल पठाउँदा 39,36,222, प्रमुख आयोजक 500 दक्षिण कोरियाले आयोजना गरेको दसैँ टिका जमुना कार्यक्रममा सह आयोजक हुँदाखेरि 2 लाख वन। राष्ट्रिय समाज दक्षिण कोरियाले आपतकालीन राहत कोष सहयोगार्थ फिल्ममा प्रदर्शन गर्दा संस्थागत सहयोग 50,000 वन। कर्णाली प्रदेश समाज दक्षिण कोरियाले आपतकालीन राहत कोष सहयोगार्थ फिल्म प्रदर्शन गर्दा 50,000 वन। मालिका थकाली सब नेपाल पठाउँदा दुईजना साथीहरूले कबुल गरेको रकम नबुझाउँदा 60,000 वन संस्थाबाट राखिएको थियो। मालिका थकाली पार्थिव शव नेपाल पठाउँदा 7,05,000 वन। गर्ने विधामा सल्यान समाज दक्षिण कोरियाको बुसान भेटघाट कार्यक्रममा 13,000 वन खर्च भएको थियो। 500 दक्षिण कोरियाले आयोजना गरेको दसैँ टिका जमरा संयुक्त कार्यक्रममा 51,000 वन। जाजरकोट रुकुम सल्यानमा गएको भूकम्प अभियानमा 1 लाख वन। संस्थाको अनलाइन बैठक जुम आइडी लिँदाखेरि 50,000 वन। शैक्षिक सामग्री र न्यानो कपडा वितरण गर्दाखेरि भएको खर्च 11,50,000 वन। भलिबल व्यवस्थापनमा भएको खर्च 28,72,310 वन गरेर जम्मा जम्मी हाम्रो 92,37,532 वन चाहिँ हाम्रो खर्चतर्फ रहेको छ। र हालसम्म हाम्रो संस्थाको खातामा भनौँ, संस्थाको कोषमा हाम्रो 8,82,192 वन रहेको तपाईँहरू सबैलाई मैले जानकारी गर्न चाहेँ। यति भन्दै मैले हाम्रो संस्थाको आय व्यय प्रस्तुत गर्दै तपाईँबाट बिदा हुन्छु। हस्, धन्यवाद।